नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 माघ 14 गते बुधबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थल र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। देशैभरि मौसम सामान्यतया बदलिरहने पूर्वानुमान गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी तथा हिमाली भूभागमा बादल लाग्ने र केही स्थानहरूमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई तथा मधेस क्षेत्रका केही स्थानमा मौसम सफा रहे पनि बिहान र साँझको समयमा कुहिरो लाग्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मध्य पहाडी क्षेत्रमा आंशिक बदली र मध्यम चिसो कायम रहने अनुमान गरिएको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले रामग्राम क्षेत्रको चर्चा गर्नेछौँ। नवलपरासी जिल्लामा अवस्थित रामग्राम क्षेत्र पर्यटक र इतिहास प्रेमीका लागि प्रमुख आकर्षणको केन्द्र हो। त्यहाँ प्राकृतिक सौन्दर्य, हिमाली हरियाली, नदी र पहाडी दृश्यावलोकनले पर्यटकहरूलाई मोहित वातावरण प्रदान गर्ने गर्छन्। रामग्राम संस्कृति र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रमा रहेको रामग्राम मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख पूजास्थल हो। मन्दिरमा विशेष गरी राम, सीता र हनुमानको पूजा गरिन्छ र वर्षभरि विभिन्न पर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गर्छन्। पर्यटकहरू त्यहाँ पुगेर नदी किनारामा विश्राम, प्राकृतिक दृश्यावलोकन, फोटो सेसन र सांस्कृतिक अन्वेषण गर्न सक्छन्। क्षेत्र वरिपरि पैदल मार्ग, हरियाली वन क्षेत्र र स्थानीय बस्तीहरूले ट्रेकिङ र गाउँ समुदायको अनुभव लिन चाहनेहरूलाई आकर्षित गर्छ। स्थानीय प्रशासनले रामग्राम क्षेत्रको सफा सुग्घर सडक सुविधा र पर्यटक सूचना प्रणाली सुधार गर्दै यसलाई पर्यटन मैत्री क्षेत्रको रूपमा विकास गर्ने योजना अगाडि बढाएको छ। रामग्रामले सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक दृष्टिले नवलपरासी जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ। त्यहाँ आउने धार्मिक, मनोरञ्जनात्मक र प्रकृति प्रेमी अनुभव सबै पाउने मौका पाउने गर्छन्। सफलताको बाटोमा हामीले साहित्यकार कृष्ण धारावासीको चर्चा गर्नेछौँ। कृष्ण धारावासी नेपाली साहित्यका एक प्रतिष्ठित कथा उपन्यासकार, लघुकथा लेखक र निबन्धकार हुनुहुन्छ। विक्रमसम्म 2017 साल साउन 2 गते पाँचथर जिल्लाको अमवापुर गाउँमा जन्मनुभएका धारावासीको जन्मनाथ कृष्णप्रसाद भट्टराई हो। उहाँ पिता टीकाराम भट्टराई र माता अम्बिका भट्टराईका जेठा सुपुत्र हुनुहुन्छ। धारावासीले आफ्नो साहित्य यात्राको सुरुवात कविता प्रकाशित गर्दै गर्नुभएको थियो र पछि गद्य कथा, उपन्यास र निबन्धमा पनि सिर्जनात्मक योगदान दिनुभयो। लामो समय बैंक क्षेत्रमा जागिर गर्दै पछि अवकाशपछि सम्पूर्ण समय लेखनमा समर्पित गर्नुभएको हो उहाँले। उहाँले युवा पुस्तामा मात्र नभई समग्र नेपाली साहित्यमा प्रभावशाली छाप छाड्नु भएको छ। उहाँका प्रमुख कृतिहरूमा राधा, झोला, बालक हराएको सूचना जस्ता साहित्यिक रचनाहरू समावेश छन्। विशेषतः राधा उपन्यास नेपाली साहित्यमै लीला लेखन शैलीको उत्कृष्ट उदाहरण मानिन्छ र यसले विक्रमसम्म 2062 सालमा मदन पुरस्कार पनि प्राप्त गर्न सफल भएको थियो। धारावासीको लेखन ऐतिहासिक तथा सामाजिक प्रसङ्गसँग जोडिएको काल्पनिक शैलीमा आधारित छ। राधा उपन्यासले महाभारतको कथाबाट प्रेरणा लिएर नेपालको नीतिगत तथा सामाजिक अवस्थालाई उपन्यासको कथासँग जोड्ने प्रयास गरेको पाइन्छ। उहाँका कथाहरूबाट नारीवादी र दार्शनिक विचारहरू पनि रहेका छन्। कथा कवितामा समयमा सामाजिक यथार्थलाई समेत समेट्नुहुन्छ। हाल धारावासी सामाजिक, साहित्यिक र अनुसन्धान कार्यक्रमहरूमा सक्रिय हुनुहुन्छ। उहाँको लेखन अझै पनि सक्रिय रहेको छ।
हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।